नमस्कार प्रिय महोदय, तपाई सबैको कल्याण होस्। आजको भिडियोमा म मेष राशिका मात्रै 7 गोप्य कुरा बताउँछु। यदि तपाईको जन्म मेष राशीमा भएको भने आजको भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोस्, सुन्नुहोस्। तपाईको राशि मेष हुन्छ भने, तपाईको लग्न मेष हुन्छ भने पनि यो भिडियो तपाईले हेर्नुहोस्। तपाईको जन्म मेष राशीमा भएको अथवा मेष लग्नमा भएको भने तपाईमा हुन्छन् यी 7 गोप्य कुरा। तपाईका 7 गोप्य कुराहरू खोल्छु। त्यस्ता 7 गोप्यताहरू, त्यस्ता 7 गोप्य कुराहरू जुन मेष राशीमा मात्रै हुन्छन्। तपाईको छोरा छोरी, बुहारी, सासू ससुरा जोसुकैको राशि मेष हुन सक्छ, उसलाई भित्रैबाट चिनाउनेछ आजको भिडियोले। के देखाउँदैनन् त मेष राशीका मान्छेहरूले? के लुकाएर राख्छन् त मेष राशीका मान्छेहरूले? हैन? पति पत्नीमा यो राशिवालाले के कुरा छुपाउँछन्? त्यस्ता 7 रहस्य जान्नाले व्यक्तिलाई भित्रैबाट चिन्न मद्दत पुग्नेछ। र मेष राशीका स्वयं व्यक्ति आफूले बाहिर नबताउने आफ्ना 7 असलियतहरू तपाईले बाहिर नदेखाए पनि मनमा नै स्वीकार्ने 7 कुरा के हुन् त जान्न मन छैन? पक्कै छ। यदि तपाईको जन्म मेष राशीमा वा मेष लग्नमा भएको भने तपाईको एउटा नेचर जुन तपाईले कसैलाई बताउन चाहनुहुन्न, एक्सेप्ट गर्नुहुन्न, त्यो राज, डोमिनेटिङ नेचर, तपाईमा लुकेको राज हो यो नेचर, यो डोमिनेटिङ नेचर। बाहिरबाट हेर्दा तपाई डोमिनेटिङ टाइपको नदेखे पनि मेष राशि वा मेष लग्नका मान्छेहरू अरूलाई डोमिनेट गर्नमा खप्पिस हुन्छन्। मान्नुहोस् नमान्नुहोस्, तपाई ज्योतिष शास्त्रका आधारमा यो राशिमा पाइने गुप्त गुण यानि कि रहस्य, गोप्यता भनौँ कि अवगुण भनौँ, जे भने पनि तपाई अरूलाई डोमिनेटिङ गर्नुहुन्छ भन्यो भने तपाई यो कुरा नस्वीकार्नुहोला। तर यो राशिगत अवगुण हो, पहिलो अवगुण त्यो पनि। यदि तपाई आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097मा सम्पर्क गर्नुहोला, वाट्सएप गर्नुहोला। दोस्रो, मेष राशिको दोस्रो गोप्यता, गोप्य कुरा, रहस्य। दोस्रो कुरा भनेको मेष राशीमा अर्को एउटा यस्तो गुप्त बानी हुन्छ, माने मान्नुहोस् नमाने नमान्नुहोस्, राशिगत रूपमा भन्दैछु, मेष राशीभित्र मेष राशीका मान्छे भित्रैबाट स्वार्थी हुन्छन्। पहिला आफू, त्यसपछि मात्रै दोस्रो भन्ने यो राशिको विशेषता हुन्छ। पहिला चाहिँ म भन्ने हुन्छ कि, चाहे माता पिता पति पत्नी जोसुकै हुन्, पहिले आफू, सबैभन्दा पहिले मलाई चाहिन्छ, सबैभन्दा पहिले मेरो, सबैभन्दा पहिला मलाई हुनुपर्छ। यस्तो स्वार्थीपन मेष राशीमा भित्रैबाट लुकेको हुन्छ। कतिपय व्यक्तिमा यस्तो बाहिरबाट नदेखिन पनि सक्छ, नलाग्न पनि सक्छ, तर सबै कुरा यो ह्याबिट नदेखाउन पनि सक्छन् मेष राशीका मान्छेहरूले, हैन? जुन कुरामा, जुन चिजमा यो राशीका जातकहरूको लगाव हुन्छ, त्यो चिजमा यो ह्याबिट प्रष्टसँग देखिन्छ। आग्रह पूर्वाग्रह राखेर भनेको होइन, यो मैले यो राशीमा हुने आन्तरिक रहस्य तपाईलाई बताएको हुँ। यदि तपाईको राशि वा तपाईको लग्न मेष हो भने तपाई कति पनि चित्त नदुखाउनुहोस्। हर व्यक्ति, हर राशिका व्यक्तिमा आफ्नै कमजोरीहरू हुन्छन्, हैन? हरेक राशिमा आफ्नै खालका कमजोरीहरू हुन्छन्, आफ्नै रहस्यहरू हुन्छन्, आफ्नै खालका गोप्य कुराहरू हुन्छन्। ज्योतिषशास्त्रका आधारमा जुन कुरा मैले आज तपाईलाई बताउँदैछु 12वटै राशिमा हुन्छन्, कुरा आज मेष राशिको हुँदैछ। यी कुराहरूलाई गुप्त रहस्य किन भनेको हो त भन्दाखेरि यो राशिका जातकले बाहिर यो कुरा देखाउँदैनन्, हैन, स्वीकार्दैनन्, तर राशिगत रूपमा लिएर आएका हुन्छन्। यी आन्तरिक स्वभाव चाहिँ यो राशिमा देखिन्छन्। आफूले स्वीकार गरे पनि नगरे पनि कहीँ न कहीँबाट यो गोप्यता लिक भइरहेको हुन्छ। सङ्गत गर्ने मान्छेलाई ढिलो चाँडो थाहा भइहाल्छ। खैर जेसुकै होस्, अर्को कुरा मेष राशि वा मेष लग्नका मान्छेहरूको गुप्त धन हुन्छ। मान्नुहोस् या नमान्नुहोस्, आफूलाई के पर्छ पर्छ भनेर कसैलाई पनि नभनिकन जस्तोसुकै परिस्थितिमा पनि नदेखाएर राखेका हुन्छन्। धेरै होला थोरै होला, आफ्नो अवस्था स्थिति अनुसार होला, तर केही न केही मलाई चाहिन्छ है, मलाई पर्छ है भनेर राखेका हुन्छन्।
आज मैले त्यस्ता कुराहरू बताइरहेको छु जुन कुरा मेष राशिभित्र हुने तर बाहिर नदेखाउने आन्तरिक गुप्त रहस्यहरू हुन्, जुन ज्योतिषीय आधारले हेर्दा जान्न सकिन्छ। सामान्यतया यो राशि वा यो लग्नका मान्छेहरूको आफूभन्दा पाको उमेरको मान्छे, आफूभन्दा धेरै उमेरको मान्छेसँग हैन सेक्सुअली आकर्षण हुन्छ। अलि मेच्योर्ड मान्छेसँग बढी आकर्षण हुन्छ। रिलेसनसिप यस्तो अलिकति उमेरले पाको मान्छेसँग रिलेसनसिप हुन सक्ने सम्भावना हुन्छ। आफूभन्दा जेठो पाको उमेरले अथवा उमेरले सिनियर व्यक्तिसँग रिलेसन रहन सक्ने सम्भावना हुन्छ। कुनै न कुनै प्रकारको सम्बन्ध बन्न सक्छ है। रहेन यदि भने पनि, कथम कदाचित रहेन भने पनि आन्तरिक लगाव बहुत रहन्छ। आकर्षणको कुरा यो कन्फर्म हुन्छ। यिनीहरूलाई आकर्षण चाहिँ अलि मेच्योर्ड व्यक्तिसँगको आकर्षण बढी हुन्छ। अब अर्को गोप्य कुरा सुन्नुहोस्। मेष राशि वा मेष लग्नमा जन्मिएका मान्छेहरूमा बदला लिने स्वभाव हुन्छ। बदलाको भाव एकदमै बलवान हुन्छ, यो राशिमा प्रबल हुन्छ। कसैसँग दुश्मनी गरे भने, यो राशिवालासँग कसैले दुश्मनी गरेको छ भने त्यो व्यक्तिसँग बदला लिनलाई जीवनभर त पख्लास, तँलाई नदेखाएर भन्ने भाव जीवनभर रहन्छ। यसरी बदलाको भावना बहुत मजबुत हुन्छ यिनीहरूको। कोही कोही के बानी हुन्छ भने कोही कोहीको ह्या होस् त्यसले गु खायो मैले छोडिदिएँ त भन्ने टाइपको, कि त्यसले गल्ती गर्यो भइहाल्यो होस् मैले माफ गरिदिएँ भन्ने टाइपका हुन्छन् कतिपय मान्छेहरू। तर मेष राशिका मान्छेहरूले भुल्नेवाला छैनन्, छोड्नेवाला छैनन्। मेष राशिको राशि स्वामी मङ्गल, मङ्गल ग्रह आफैमा तातो र रातो ग्रह हो, त्यसको प्रभाव पनि मेष राशि मेष लग्नमा परि नै हाल्छ। एउटा कुरा राशिगत गुण हुन्छ, स्वभाव हुन्छ। मेष राशिमा हुने रहस्यात्मक कुराहरू जुन तपाईँलाई मैले यो भिडियोमा बताइरहेको छु। मेष राशिको अब अर्को एउटा रहस्य सुन्नुहोस्। मृत्यु पनि रहस्यात्मक मृत्यु हुन्छ मेष राशिको। बहुत धेरै रहस्यहरू लिएर, बहुत धेरै रहस्यहरू छोडेर परमधाम हुन्छन् यो राशिका मान्छेहरू भन्न सकिन्छ। यिनीहरू जोडिएका कतिपय कुराहरूको राज केवल यिनलाई बाहेक अरू कसैलाई पनि थाहा हुँदैन कि। त्यस्तो गहिरो रहस्य लुकेको हुन्छ यो राशिवालासँग। त्यस्तो रहस्य रहस्यमै छोडेर बिदा हुन्छन् यो पृथ्वी लोकबाट। मेरो प्रिय महोदय, मेष राशिमा अर्को एउटा यस्तो रहस्य लुकेको हुन्छ कि कामोत्तेजना पनि अधिक हुन्छ मेष राशिमा। सामान्यतया यो राशि अथवा यो लग्नका मान्छेहरूमा काम शक्ति पनि ज्यादा हुन्छ भन्न सकिन्छ। यो कुरा आफ्नै पार्टनरलाई पनि थाहा हुँदैन, श्रीमानलाई श्रीमतीलाई हैन, अथवा श्रीमान श्रीमतीलाई पनि त्यस्तो लाग्दैन। तर आन्तरिक रूपमा यिनीहरूमा यो पक्ष पनि प्रबल भएर त्यो पनि रहस्यात्मक रूपले रहेको हुन्छ। 7 रहस्य मेष राशि र मेष लग्नमा जन्मिएका मान्छेहरूको 7 रहस्य बताएँ मैले। अब वृषदेखि मीन राशिसम्मको दैनिक म यो श्रृङ्खलालाई 11 दिनसम्म पर लैजानेछु। आफूभित्र र आफ्ना भित्रको, आफ्ना मित्रहरू, आफ्ना कोही नजिकको मान्छेहरूको रहस्य जान्न मन छ भने मलाई नियमित रूपमा फलो गर्दै रहनुहोला। तर यो कुनै पनि हिसाबले भनिएको होइन कि त्यो शास्त्रगत रूपमा, ज्योतिषशास्त्रगत रूपमा जुन राशिगत विशेषता हुन्छ त्यो विशेषतासँग जोडिएर गरिएका कुराहरू हुनाले कतिपय कुराहरू आफूलाई चित्त बुझेन भन्दैमा अपव्याख्या नगरिदिनु होला, गलत आलोचना नगरिदिनु होला है। यो हरेक राशिमा आफ्नै खालको विशेषता र स्वभाव हुन्छ हैन, त्यस्तै तपाईँको राशिमा पनि देखिएको हो है त। लौ त मेरो प्रिय महोदय, यतिन्जेल सुनेर हेरेर साथ दिनुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउँछु। अहिले मैले बिदा मागेँ। जय होस्, कल्याण होस्, राधे राधे।